सत्कर्म गर्ने त धेरै मान्छे हुन्छन् नि, दैवीय शक्ति भएका पनि धेरै मान्छे हुन्छन्, तर सत्यसाई बाबालाई जसरी भगवान सत्यसाई बाबा भन्नुभएको छ नि हजुरले, हैन, यो कति थाहा नपाएको दर्शकहरूलाई पनि यो एउटा क्ल्यारिटी हुन्छ नि, हैन।
मेरो एउटा भल्भ चाहिँ नि 100% ब्लकेज भनेर भनेको छ, लेफ्ट आर्टरी 100% ब्लकेज भनेको छ। अपरेसन गरेको छैन, केही गरेको छैन, म बाँचिरहेको छु, आनन्द साथ बसिरहेको।
कति वर्ष अगाडिको घटना?
यो 12 वर्ष 13 वर्ष अगाडिको कुरा हो। एउटा यो एन्जियोग्राफ गर्दाखेरिमा ब्लकेज 100% ब्लकेज, इमिडिएटली स्टेन हाल्नुपर्छ, तर स्टेन हाल्न सक्ने अवस्था छैन किनभने क्याल्सिफाइड ढुङ्गो भइसकेको छ। यदि स्टेन हाल्न सकिएन भनेदेखि बाइपास गर्नुपर्छ, डाक्टरहरूले सल्लाह गरेर सर्जन र म मिलेर गर्छु भनेर हाम्रो यहाँको चलेको राम्रै नाउँ चलेको डाक्टरले भन्नुभयो। तर म अहिलेसम्म पनि यो अवस्थामा छु। म त्यो भएपछि यहाँ अपरेसनको उसमा गइनँ, म भगवान् पुट्टपर्ती गएँ, भगवान्लाई चिठी लेखेर मेरो रिक्वेस्ट गरेँ, यसरी अपरेसन गर्नुभएको छ, के गरौँ भनेर। उहाँले चिठी पनि लिनुभयो। त्यो चिठी लिएको उहाँ हाम्रो त्यहाँको आफ्नै प्रक्रिया छ, यहाँलाई जान्नुभएको थियो कि छैन। त्यो बेलामा दर्शन लाइनबाट फर्कँदा फेरि देखादेख भए जस्तो भयो। म के गरौँ स्वामी भनेर सोधेँ, वेट भने जस्तो लाग्यो, म वेट गरिराखेको छु त्यही।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा हुन त उहाँसँग सत्सङ्ग गर्न मैले करिब 2 वर्ष अगाडिदेखि नै प्रयास गरिरहेको थिएँ, तर आज ईश्वरको इच्छा, ईश्वरले चाहेपछि जुन पनि काम सहज रूपमा सरल रूपमा हुन्छ भन्ने म आफू एउटा आशावादी छु। त्यही अनुरूप यो टोखामा अवस्थित सत्यसाई शिक्षा सदन विद्यालय, हुन त यो मेरो तेस्रो चोटि हो यो विद्यालयमा आइपुगेको। अघिल्लो चोटि एउटा कार्यक्रममा र दोस्रो चोटि आउँदाखेरि यहाँ अभिभावक दिवस कार्यक्रममा म एकछिन भनेर आएको, तर उहाँहरूको त्यो कार्यक्रम, त्यो माहौल, त्यो विद्यार्थीहरूको त्यो प्रदर्शन, त्यो जुन रूपमा उहाँहरूले यो सांस्कृतिक रूपमा जुन रूपमा मैले अहिलेसम्म त्यस्तो अभिभावक दिवस कुनै पनि विद्यालयको देखेको थिएन। एक किसिमको संस्कारित रूपमा त्यो अभिभावक दिवस मैले आफूले घरमा गएर पनि मेरा नानी बाबुसँग पनि कुरा गरेँ। अहिले पनि यस्ता विद्यालयहरू रहेछन्, त्यही भएर हाम्रो धर्म, संस्कृति, संस्कार, आध्यात्मिक माहौल बचिरहेको छ भन्ने म आफू एकदम आशावादी रहेँ। त्यही विद्यालयका संस्थापक संरक्षक एकजना उच्च स्तरका आध्यात्मिक साधक हुनुहुन्छ, श्रद्धेय नरोत्तम प्रसाद उपाध्याय। कार्यक्रममा स्वागत गर्न चाहन्छु सर।
धन्यवाद पौडेलजी, तपाईँले ठुलो भूमिका बाँधिदिनुभयो। म त्यति बिजी त होइन, सधैँ नै उपलब्ध हुन्छु, खास गरेर विद्यार्थीहरूको लागि सधैँ उपलब्ध छु, त्यस्तै अभिभावकहरूको लागि पनि उपलब्ध छु। अब यहाँले के जिज्ञासा राखेर कसरी आउन खोज्नुभयो त्यो त मलाई थाहा भएन, तर यहाँले पहिलेदेखि भनिराखेको र आज जुन किसिमबाट जिज्ञासा राख्नुभयो, मैले जानेको बुझेको कुरा म यहाँहरूलाई बताउन तयार छु। भगवान्कै वचन हो, अरू त मलाई भन्नुपर्ने खास केही कुरा त्यस्तो छैन।
हजुरको जन्म कति सालमा भएको?
मेरो जन्म 2005 सालमा हो।
जन्मस्थान?
सिराहा पदमपुर, गाउँ पदमपुर हो, सिराहा जिल्ला हो।
माता पिताको शुभ नाम?
मेरो पिता स्वर्गीय श्री खडानन्द उपाध्याय, माता स्वर्गीय श्रीमती नानुमैया उपाध्याय।
कस्तो थियो हजुरको बाल्यकाल?
रमाइलो थियो, हामी धेरै दाजुभाइहरू थियौँ, ग्रामीण जीवन, खेतीपाती हुन्थ्यो। खास गरेर आँपको सिजनमा आफ्नो बगैँचाको आँपहरू खान पाइन्थ्यो। अब हाम्रो बेलाको पढाइ भनेको स्कुल गाउँमै, गाउँको नजिकै स्कुल थियो, त्यो स्कुलमा पढ्न जाइन्थ्यो।
जे होस्, अहिलेको अवस्थाभन्दा धेरै पिछडिएको त्यो गाउँ थियो, तर त्यो हुँदाहुँदै पनि पढेलेखाका मान्छेहरू धेरै थिए, शिक्षाप्रतिको जागरुकता थियो। हामीले पनि हाम्रो पढाइको सुरुवात चाहिँ नि नजिकैको विद्यालयमा गर्न पायौँ। हुन त त्यो बेलामा हामी पार्टीमा कलमले चोपेर दावा त्यो बनाएर लेख्ने गर्दथ्यौँ। क ख अल्फाबेट्स हामीले सिक्दाखेरिमा त्यस किसिमले लेखेको बाँसको कलम बनाएर त्यो मसी बनाएर लेख्ने गरेका थियौँ। त्यसरी सुरु भयो हो मेरो शिक्षा चाहिँ नि गाउँमा। तर पछि म 4 क्लासदेखि म बारा जिल्लाको कलैयामा आएर पढ्न थालेँ।
यो आध्यात्मिक संस्कार बच्चैदेखि थियो कि मातापिताहरूको कस्तो थियो?
अहिले मैले थाहा पाएको धेरै कुरा बचपनदेखिकै हो। वास्तवमा जुन मेरो पिताजी, माताजी, घरको वरिपरि सबैमा त्यस किसिमको आध्यात्मिक कुराहरू थियो। पूजाआजा सबै ठाउँमा हुन्थ्यो, घण्ट शङ्ख बज्ने कुराहरू चाहिँ नि घरमा मात्रै होइन कि पडोसीहरूकहाँ पनि सुनिन्थ्यो। अब श्राद्धहरू गर्ने, यो गर्ने कुराहरू यी सबै केटाकेटीदेखि नै देखेको, सुनेको र गरेको कुराहरू हुन्। हुनलाई त पढाइ त जुन अब सोकल्ड अङ्ग्रेजी शिक्षा भनेर त्यहाँ एबिसिडी क ख ग को साथसाथ एबिसिडीबाट सुरु गरिए तापनि यो कर्मकाण्डी कुराहरू चाहिँ नि केटाकेटीदेखि नै देखेको, सुनेको, गरेको कुराहरू हुन्।
अनि हजुर आफूमा चाहिँ आध्यात्मिक रूपमा यो बीजारोपण अलिकति तीव्र प्यास, तडप, एउटा अनुभूति चाहिँ कसरी प्राप्त गर्नुभयो,
खै के कुरालाई आध्यात्मिक भन्ने यो चाहिँ नि म ठ्याक्कै भन्न सक्दिनँ, सायद यहाँहरूले खोट्याउन सक्नुहुन्छ होला यो हो भनेर। बचपनदेखि नै अरूलाई मद्दत गर्ने त्यो प्रवृत्ति चाहिँ नि ममा थियो। अहिले म सम्झन्छु किन यो यही नै रहेछ वास्तवमा त्यो आध्यात्मिकताको सुरुवात जरो भनेको अरूको तकलिफलाई चाहिँ नि आफ्नो तकलिफ ठान्ने, अरूलाई केही गर्न सकिन्छ भनेदेखि मद्दत गर्ने, क्लासमा पढ्ने सहपाठीहरूलाई सिकाउनेदेखि लिएर पेन्सिल दिने कुरादेखि लिएर बाटोमा कोही लडेको छ भने उठाउने कुरादेखि लिएर या कोही माग्ने आएको छ भने उसलाई दिनेदेखि लिएर केही खानेकुरा आफ्नो छ भने बाँडेर खाने कुरादेखि लिएर यी केटाकेटीबाटै चाहिँ नि त्यस किसिमको भावना चाहिँ नि थियो। मन्दिर देखियो भनेदेखि यसो टाउको निहुराउने ती कुराहरू चाहिँ नि थिए। अब यसलाई आध्यात्मिकता भन्ने के भन्ने त्यो चाहिँ नि म भन्दिनँ, यो मैले अघि नै भने यहाँहरूले छुट्याउने, तर ती कुराहरू चाहिँ नि थिए ममा। जब मैले अलिकति पढेर काम गर्न लाग्दाखेरिमा पनि त्यो अफिसकै साथीहरूको काम चाहिँ नि कोही यताउति गएको छन् भने उनको काम म गरिदिन्थेँ। त्यो गर्नलाई मलाई अलिकति पनि अप्ठ्यारो नमान्ने त्यो प्रवृत्ति चाहिँ नि ममा थियो र त्यो संस्कार बसो। अब यसैलाई आध्यात्मिक भनेर मैले भन्ठानेको छु।
कसरी जोडिन पुग्नुभएको त? पृष्ठभूमिमा हामीले सत्यसाई बाबाको तस्बिर देखिरहेको छौँ। हुन त जुन रूपमा हामी यहाँ बसिरहेका छौँ यो ठाउँ नै सत्यसाई शिक्षा सदन। अब हजुरले पनि उहाँकै नामको नेपालमा एउटा सङ्गठनमा पनि एउटा ठुलो बागडोरको पनि भूमिका निर्वाह पनि गर्नुभयो होइन। अलिकति मलाई चाहिँ हजुरको त्यो व्यक्तिगत अनुभूति, कोही साधु सन्त महात्मा हुँदै हो कि कोही कसैको माध्यमबाट हो कि कसरी चाहिँ उहाँसँग जोडिन पुग्नुभयो, त्यो निकटता कसरी प्राप्त गर्नुभयो?
तपाईँको प्रश्न अर्कैतिर मोडियो। सर्वप्रथम भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत। हुन त यो भगवानकै कृपाले हो यहाँ आउनुभएको र यो वास्तवमा योसँग पनि सोधौँ भन्ने जिज्ञासा यहाँमा आएको पनि कृपा उहाँकै हो। भगवानसँगको कुनै खास त्यस्तो धेरैले मलाई यो कुरा सोध्दछन्, तर कुनै घटना विशेष त्यस्तो केही पनि होइन। एउटा सिम्पल हिसाबबाट मैले भगवानलाई थाहा पाएको, चिनेको चाहिँ नि मेरो श्रीमतीको माध्यमबाट हो। उनको पनि युनिभर्सिटीमा पढ्दाखेरिमा साथीहरू, दार्जिलिङका साथीहरूसँग सम्पर्क रहेछ। उनीहरू भगवानको पूजा गर्ने, भजन गर्ने, हरेक बिहिबार सफा गरेर कोठामा, त्यही कोठामा गर्ने गर्दा रहेछन्। त्यसबाट उनले देखेको सिकेको र पछि मलाई त्यही कुरा हामीहरू परिचय भएर ऊ भएपछि त्यही कुरा चाहिँ बताएकोबाट मैले सुरुमा थाहा पाएको त्यसरी हो। That was somewhere in the year 1972-73 तिरको कुरा हो। अब त्यो थाहा पाइयो, थाहा पाएपछिलाई तर त्यति धेरै संसर्गमा चाहिँ नि आइएको थिएन। पछि हुँदै जाँदा एकचोटि जाने, त्यहाँ जाने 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 भनेर धेरैचोटि हाम्रो आपसमा सल्लाह भयो, तर त्यो संजोग मिलेको थिएन। हुन त भगवान्ले नै भन्नुभएको छ उहाँका जाने कुरा उहाँले नबोलाइकन कोही जान सक्दैन भनेर, सायद त्यो बोलावट आएको थिएन भन्नु पर्यो। र हामीले यसरी भनौँ न, अब मेरो बिहा भएको झन्डै 10 वर्ष जति पछि मात्रै हामीलाई त्यो संजोग जुरो, भगवान्को कृपा भयो, हामी पुट्टपर्ती जाने मौका पायौँ। र त्यहाँ गएपछिलाई अनि मैले भगवान्को बारेमा वास्तवमा थाहा पाएको त्यो हो। किताबहरू पढियो, त्यहाँका कुराहरू देखियो र क्रमशः भगवान्पट्टिको अब लगाव बढ्दै गयो। भगवान्को कृपा भयो नै भन्छु म। अलिअलि अलिअलि गरेर हामी नजिक आउन थाल्यौँ। त्यति मात्र होइन, उहाँबाट फर्केर आउने बित्तिकै मेरो अब त्यो घर सल्लाह भएर घरमा एउटा त्यहाँ एउटा पुस्तकालयको जस्तो व्यवस्था गरियो, किताबहरू राखियो। त्यसबाट नजिकै एउटा मन्दिर पनि भयो जसमा भजन कीर्तन हुन लाग्यो, अरूहरूसँग सङ्गत हुन लाग्यो र त्यस किसिमबाट म यो साई अभियानमा जोडिन पुगेको हो। कुनै खास घटना विशेषले पनि होइन, कसैले तानेर पनि होइन, के पनि भएको होइन, यही हो जे भएको हो त्यो कुरा मैले यहाँलाई भनिहालेँ।
अब के कुराले चाहिँ हजुरलाई एकदम दृढता, किनभने जुन भगवान बाबा भनिरहनु भएको छ नि होइन, भगवान बाबाको अनुभूति केही न केही त मैले पृष्ठभूमिमा हजुरका धेरै फोटोहरू पनि देखिरहेको छु, बाबासँगै सान्निध्यतामा बस्नुभएको छ होइन, उहाँसँग बस्दाको कुनै त्यस्तो फेनोमेनाहरूबाट हो कि केही चमत्कारहरूबाट हो कि केही हजुरको जीवनमा उलटपुलट भएको, कसरी चाहिँ हजुर दृढ हुनुभयो त?
अब यो दृढताको अब दृढ छु छैन त्यो त फेरि अर्को कुरा हो। त्यो कारण चाहिँ नि के पर्यो भनेदेखि यही म विश्वविद्यालयको शिक्षक, विश्वविद्यालयसँग सम्बन्धित भए हुनाले नेपालमा सत्यसाई सङ्गठनले एउटा सत्यसाई स्कुल खोल्ने उनीहरूले प्रस्ताव गरेका थिए। त्यसैमा मेरो नाउँ जोडिन पुग्यो। त्यो छलफलको सिलसिलामा त्यो बेलामा म वास्तवमा विभिन्न ठाउँमा व्यस्तता पनि थियो, युनिभर्सिटीमा मात्र होइन कि अब त्यही युनिभर्सिटीको टिचरको हिसाबले कन्सल्टेन्सी ट्रेनिङ सेन्टरहरूमा ट्रेनिङ दिनेदेखि लिएर धेरै कुराहरूमा इन्भल्भमेन्ट थियो। तर त्यो प्रस्ताव आएपछि एकजनाले चाहिँ नि उहाँ त्यति बिजी हुनुहुन्छ, गर्न सक्नुहुन्छ र भनेर त्यो सदस्यको बिचकै वार्तालापको बिचमा अर्को एकजनाले उहाँलाई सोधौँ न भनेर भने। म पनि त्यहीँ छु। त्यो सोध्ने क्रममा सोध्ने बित्तिकै मैले चाहिँ नि for all good works my services are available भनेर यो वाक्य भनेको थिएँ। That was my commitment. यतिबाट म विद्यालयमा प्रवेश भयो। मेरो सङ्गठनले विद्यालय सुरु गर्यो र त्यो विद्यालयमा म प्रवेश गरेँ। अब त्यो विद्यालयमा प्रवेश गरेपछिलाई त्यो विद्यालयको बाबाको नाउँमा, भगवान् श्री सत्यसाई बाबाको नाउँमा खोलेको विद्यालय भए हुनाले यसको रुटिन बिहानदेखि बेलुकासम्मको एउटा साई स्कुलमा जुन हुनुपर्छ त्यस किसिमको दैनिकी बनाउन पुग्यो। र त्यो दैनिकी त्यस्तो बनाउने पनि पछाडि मैले त्यसको अनुभव चाहिँ नि मैले मेरो छोरोलाई सत्यसाई विद्यापीठ केरलामा भर्ना गरेका थिएँ, तिनीहरूको जुन रुटिन पनि हेरेको थिएँ, त्यसलाई नै पृष्ठभूमि बनाएर एउटा रुटिन बनाइयो। र त्यो रुटिनमा मेरो जीवन पद्धति त्यो रुटिनमा ढालिएको हुनाले म बिस्तारै यो कुरामा नगिच हुन पुगेँ। र यसमा त्यो प्रगाढ भन्ने शब्द जुन यहाँले प्रयोग गर्नुभयो त्यो वास्तवमा जीवन पद्धति नै त्यो हुन पुग्यो, सुत्नेदेखि उठ्ने बेलासम्म।
एकै नासले त्यसबाट यो हुन गएको हो। कुनै खास घटना विशेष त केही छैन। विद्यालयसँगको संलग्नता र यो विद्यालयमा जे कुरा गर्न भनेर भनेको छ त्यो आफूले गरेर देखाएको हुनाले म यसमा जोडिँदै पुगेँ र आजसम्म छु अनवरत। कति भयो, 31 वर्ष भइसकेछ।
अघिदेखि हजुरले जुन रूपमा भगवान भनिरहनु भएको छ नि होइन, भगवानको खुबीहरू गुणहरू जुन रूपमा हाम्रा वैदिक शास्त्रहरूले जुन रूपमा अब अरू एउटा व्याख्या, तर हजुरले बुझ्नुभएको जस्तो हजुर जसरी दृढ भइरहनु भएको छ नि, किनभने हजुर त यसैको अनुभूतिमा यसैमा पौडिरहनु भएको छ होइन, भगवान श्री सत्यसाई बाबा। अब हजुर आफूले चाहिँ त्यो भगवान भनेर कसरी परिभाषित गर्नुहुन्छ?
एउटा यो वास्तवमा धेरै ठुलो कुरै छैन, यो शास्त्रार्थ यताउति त्यो केही ल्याउनु पर्दैन। हाम्रो दैनिकी जीवनमा गाउँघरमा पनि जहाँ पनि कसैले एकदमै राम्रो काम गरेको छ भने त्यो मान्छेलाई आहा कस्तो दैव जस्तो रहेछ भनेर भन्छ। कुनै मान्छेले यदि दुष्ट्याइ गरेको छ, क्रूरता देखाएको छ भने कस्तो राक्षस जस्तो रहेछ भनेर भन्छ। मान्छे उही हो, उसलाई दैव जस्तो र राक्षस जस्तो हामीले कर्मको आधारमा भन्छौँ, अरू केही कुरा होइन कि उसले के गरेको छ त्यसको आधारमा। अघि नै मैले भने पुट्टपर्ती गइसकेपछि जुन किसिमको त्यहाँ वातावरण थियो, जे गरिराख्नु भएको थियो, जे कुरा देखियो त्यसबाट त दैव जस्तो भन्ने जुन हामीले समाजमा सुनिराखेको कुरा प्रत्यक्ष पाइयो नि, यस he is God. त्यसलाई अरू केहीसँग जोड्नै परेन। यो समाजले सिकाएकै कुरा त्यहाँ देखा हुनाले दैव जस्तो हो। अब म त्यसको पछाडि अरू त जानै परेन नि। भए अब त्यस्तो मेरो आफ्नो जीवनमा पनि केही कुराहरू घटे होला नि, तर झट्ट भनिस् कसरी भन्दा यही नै हो, अरू खास प्रमाणै अरू केही खोज्नै परेन। जहाँसम्म अब ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट, जुन ओम्नी फेलिसिटी, जुन सर्वगुण सम्पन्न भगवानको बारेमा भनिन्छ, ती कुराहरू पनि देखिएको छ, नदेखिएको होइन। मेरो जीवनमा पनि केही घटनाहरू चाहिँ नि यो भगवानको कृपाले भयो भनेर जुन भन्दछु, मैले अघि नै सम्भवतः यो कुरा गर्दा अनौपचारिक रूपमा अघि मैले यहाँसँग भनेको थिएँ कि यो स्कुल श्री शिक्षा सदन भनेर सुरु गरेको एकजना सङ्गठनको हाई अफिसियल विदेशी आएर यो फोटोबाट प्रेरणा पाएर उहाँले यसलाई सत्यसाई बनाउन पाउने अफिसियली डिक्लेयर गरिदिनु भयो, जुन कुरो पछि लिखितमा पनि आयो।
अनौपचारिक हो हजुर।
यो भगवानको कृपा हो नि। बसी बसिकन कसो कुनै संस्थासँग एफिलिएसन पाउन दरखास्त त दिनुपर्छ नि कमसेकम। मैले त दरखास्त पनि दिएको छैन। त्यो कामकै आधारमा चाहिँ उहाँहरूले हेर्नुभयो, त्यहाँबाट हुकुम भयो, उहाँहरूले गरिदिनु भयो। अब यही हो त्यो भगवान्ले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा त त्यसबाटै प्रत्यक्ष थाहा भयो। त्यसमा मैले अरू हिसाबबाट भित्र जानै परेन।
अब मैले चाहिँ अलिकति हजुरकै मैले चाहिँ किन झकझक हजुरको अनुभूति यो लाभदायक पनि हुन्छ नि हामी जस्ता जिज्ञासुको लागि। जसरी सत्कर्म गर्ने त धेरै मान्छे हुन्छन् नि, दैवीय शक्ति भएका पनि धेरै मान्छे हुन्छन्, तर सत्यसाई बाबालाई जसरी भगवान सत्यसाई बाबा भन्नुभएको छ नि हजुरले होइन, यो कति थाहा नपाएको दर्शकहरूलाई पनि यो एउटा क्ल्यारिटी हुन्छ नि होइन, भन्दाखेरि चाहिँ अझै मैले त्यही प्रश्नलाई चाहिँ झकझकाइरहेको छु।
होइन, यस्तो छ, हामीले जुन सत्कर्म गरेको धेरै छन्, वास्तवमा साँच्चीकै सत्कर्म हो भने भगवान् भने त्यही हो। जुन अघि मैले समाजको उदाहरण दिएँ नि, भगवान् भनेको चाहिँ नि कुरा कर्मले मान्छेले भनिराखेका छौँ हामीले। अरू शास्त्रिक प्रमाणहरू खोज्न जानुभन्दा त्यो सबैले भनेको कुरा चाहिँ नि त्यही हो। र त्यो कुरा देखेरै यहाँ हामीले चाहिँ नि अहिले भनेको चाहिँ नि त्यो कुरा देखेरै भगवान् भनेर भने हौँ। र त्यो ती कुरा कुनै सानो घटना विशेषले होइन कि अनवरत एकै नासले एउटै कुरा देखिएपछिलाई चाहिँ नि त्यो हिसाबबाट भगवान् भनेर भन्न खोजेको हुँ। अब मेरो व्यक्तिगत हिसाबबाट भन्यो भने तपाईँलाई अब सोधि नै राख्नु भएको छ। एउटा विद्यालयको स्वीकृति चाहिँ नि एउटा कुरा हो भने, अब अर्को कुरा व्यक्तिगत जीवनको कुरा गर्ने हो भने मेरो एउटा भल्भ चाहिँ नि 100% ब्लकेज भनेर भनेको छ, लेफ्ट आर्टरी 100% ब्लकेज भनेको छ। अपरेसन गरेको छैन, केही गरेको छैन, म बाँचिरहेको छु, आनन्द साथ बसिरहेको।
कति वर्ष अगाडिको घटना?
यो 12 वर्ष 13 वर्ष अगाडिको कुरा हो। एउटा यो एन्जियोग्राफ गर्दाखेरिमा ब्लकेज 100% ब्लकेज, इमिडिएटली स्टेन हाल्नुपर्छ, तर स्टेन हाल्न सक्ने अवस्था छैन किनभने क्याल्सिफाइड ढुङ्गो भइसकेको छ। यदि स्टेन हाल्न सकिएन भनेदेखि बाइपास गर्नुपर्छ, डाक्टरहरूले सल्लाह गरेर सर्जन र म मिलेर गर्छु भनेर हाम्रो यहाँको चलेको राम्रै नाउँ चलेको डाक्टरले भन्नुभयो। तर म अहिलेसम्म पनि यो अवस्थामा छु। म त्यो भएपछि यहाँ अपरेसनको उसमा गइनँ, म भगवान् पुट्टपर्ती गएँ, भगवान्लाई चिठी लेखेर मेरो रिक्वेस्ट गरेँ, यसरी अपरेसन गर्नुभएको छ, के गरौँ भनेर। उहाँले चिठी पनि लिनुभयो। त्यो चिठी लिएको उहाँ हाम्रो त्यहाँको आफ्नै प्रक्रिया छ, यहाँलाई जान्नुभएको थियो कि छैन। त्यो बेलामा दर्शन लाइनबाट फर्कँदा फेरि देखादेख भए जस्तो भयो। म के गरौँ स्वामी भनेर सोधेँ, वेट भने जस्तो लाग्यो, म वेट गरिराखेको छु। त्यही हो, उहाँ शरीर छोडेर जानुभयो, तर मलाई केही भएको छैन, गर्नु पऱ्यो भन्नु होला भन्ने ठानेको छु, बसिराखेको छु। त्यो चाहिँ विश्वासको कुरा हो। वास्तव अब त्यो के भन्नु, अब प्रमाण छैन, यो पनि छ। कसैलाई पनि सुन्दाखेरिमा गजब लाग्ला, अब म त्यसरी छु, रिपोर्टहरू सबै छन्।
अब उहाँको त अहिले त शरीर त छैन होइन, शरीर रूपमा हेर्दाखेरि पनि, तर त्यो किसिमको अनुभूति अहिलेका पुस्ताहरूले चाहिँ कसरी पाउने त सर? किनभने उहाँको शरीर त अहिले छैन।
यस्तो छ, हामीले चाहिँ नि भगवान भन्ने शब्द प्रयोग गरिसकेपछिलाई अब शरीरभन्दा माथि उठ्नुपर्छ। उहाँले त शरीर छोड्नुभयो, एक ठाउँमा बसिराखेको हुनुहुन्थ्यो, अब त व्यापकता हुनुभयो, he is everywhere. त्यो हामीले महसुस गर्न सक्नुपर्दछ। हामीले जुन फोटो राख्दछौँ या पूजा गर्दछौँ त्यो चाहिँ आफूले भित्रबाट महसुस गर्ने हो। वास्तवमा उहाँको शिक्षामध्ये एउटा शिक्षा के हो भनेदेखि एउटाले सोधो एकचोटि इन्टरभ्यूमा सोधेर छ कि स्वामी तपाईँलाई गड भन्छन्, तपाईँ साँच्चीकै भगवान हो त भनेर। अनि उहाँले हो म भगवान हो। अनि फेरि भन्नुभएछ तर तिमी पनि भगवान हौ, तिमीलाई तिमी पनि भगवान हौ भन्ने कुरा बुझाइदिन म आएको हुँ। अवतरणको मेसेज एउटा यो सानो वाक्यमा उहाँले दिनुभएको छ कि त्यो रियलाइजेसनको प्रक्रियामा हामी लाग्ने बित्तिकै त भगवान त सर्वत्र देखिहाल्नुहुन्छ, यहीँभित्रै बस्नुभयो भन्ने भइहाल्छ। त्यो चिन्न सक्नु पर्यो, त्यो चिन्ने प्रक्रियामा लाग्नु पर्यो। वास्तवमा फिजिकली त्यो मौका पाइयो भनौँ न, त्यो हाम्रो लागि एउटा ठुलो अवसरको कुरा थियो, त्यो मौका पाइयो र त्यो मौका अब छैन भन्ने कुरा चाहिँ नै होइन, त्यो अझै पनि छ। त्यो के रहेछ भनेदेखि हाम्रो भावना, यदि हाम्रो सोचाइ असल छ, बोलाइ असल छ, गराइ असल छ भने भगवान भनेको त्यही नै हो। त्यो शब्द नै त्यसैमा लागू हुन्छ। पशुपतिनाथको मन्दिरमा जाँदाखेरिमा जोसुकै जाओस् न दर्शन गर्न पाउँछ नि त, ढुङ्गाले चाहिँ कोही त्यो भेदभाव त छैन नि। त्यस्तै त्यहाँ जाँदाखेरिमा पनि जुनसुकै बेलामा पनि जोसुकै जहाँसुकैबाट आएको भए तापनि सबैसँग समान रूपको व्यवहार हामीले पायौँ। त्यही हो भगवानको। त्यसैले त्यो पशुपति त्यो दाँच्दाखेरिमा कतिजनालाई चाहिँ यो के भने होला जस्तो लाग्छ होला, तर त्यो त भावना हो नि। तपाईँ कसरी त्यसलाई हेर्नुहुन्छ त्यसमा भर पर्दछ नि।
यो अनुभूति चाहिँ कसरी हुने रहेछ? किनभने हजुरमा पनि त्यो पात्रता, एउटा चित्तशुद्धि, एउटा मन सफा भएर हो कि कसरी तान्नुभयो? किनभने पुरा विश्व ब्रह्माण्डबाट अमेरिकादेखि लिएर जिम्बाब्वेदेखि पुरै संसारभरिका मान्छेहरूले अनुभूति पाउनु भएको छ। कति युट्युबमा मैले पनि हेरेको छु होइन। भनेपछि हजुर आफू, मैले चाहिँ यसमा हजुरको अनुभूति, हजुरलाई चाहिँ कसरी त्यो हजुरको अब कुनै त्यो कर्मको केही कारणले हो कि कसरी?
मलाई त्योभन्दा पनि यो जुन हेल्पिङ एटिच्युड हो नि, त्यो एउटा चाहिँ नि बाबाले सिकाउनु भएको कुरा नै त्यही नै छ, अरूको लागि उपयोगी बन। त्यो अरूको लागि उपयोगी बन भन्ने जुन कुरा हो त्यो कुरा चाहिँ नि त्यो एउटा फ्याक्टर हुनसक्छ जस्तो लाग्छ। तर कारण के हो त्यो आफूले केही भन्न सकिँदैन, त्यो भन्ने सामर्थ्य पनि ममा छैन र वास्तवमा मलाई चाहिँ नि यसले गर्दा तँलाई बोलाएको हुँ भनेर भने पनि छैन। एउटै कुरा के हो भनेदेखि सम्भवतः त्यो यो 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 अभियानमा जुन भनौँ न विद्यालयको हिसाबबाट यो अभियानमा मलाई संलग्न गराउने हिसाबबाट तान्नुभएको होला जस्तो मलाई लाग्छ। नेपालमा पनि यस किसिमको कल्चर, यो सिस्टम एउटा चाहिँ नि आओस्, बच्चाहरूमा पनि यो कल्चर जाओस् भन्ने जुन उहाँको जुन सन्देश हो त्यो सन्देशलाई कार्यान्वयन गर्ने क्रममा म परेको हुँ कि त्यो चाहिँ नि कता कता मनमा लाग्ने। त्यसैले मैले यो भगवानको इच्छा, उहाँले देखाएको बाटो भन्न खोजेको कुरा त्यही हो। नत्र भनेदेखि म युनिभर्सिटीमा पढाइराखेको केही थिएन, भलन्टियरली गरे हो। फेरि यो गर्दाखेरिमा सुरु नै भलन्टियर भएर गरेको, स्टिल अब भलन्टियरको रूपमा छ।
त्यो बेलामा कुनै अब परीक्षाहरू, चुनौतीहरू घर परिवारबाट पनि त्यहाँ जानु हुँदैन है, ए त्यो त अर्कै धर्म मान्ने, तिमीहरू त अब धर्म छाडा पो हुन लाग्यो भन्ने किसिमको सुनिन्छन् नि, यहाँ कति किसिमका छन् नि त अहिले यो विभिन्न अरूको हामीले नकारात्मक टीका टिप्पणी भन्दा पनि हजुरलाई त्यस्तो परीक्षाहरू आयो कि आएन सर?
त्यस्तो भन्दा पनि यो स्कुल सुरु गरेपछि अलिकति परिवारमा चाहिने त्यो बेलामा अलिअलि मेरो नाउँ केही पदहरूमा कुनै अखबारमा लेखिने, मान्छेहरूले चर्चा गर्ने, म युनिभर्सिटीका केही प्रशासनिक शिक्षकको साथसाथ केही प्रशासनिक पदमा पनि काम गरिसकेका हुनाले ती प्रशासनिक पदहरू त्योभन्दा ठुलो पदहरूको ऊ भएको हुनाले यसो घर परिवारमा अलिकति किन यसरी गर्न लागेछ, यो पद छोडेर चाहिँ नि बच्चाहरूको सिकान पुछ्न पुग्यो भन्ने वाक्यहरू पनि मैले सुन्नु नपरेको त होइन। तर त्यति भनौँ न मलाई त्यो गर्नलाई अप्ठ्यारै पारेको चाहिँ नि होइन। यस्ता किसिमका कुराहरू चाहिँ नि घर परिवारमा भएका थिए। तर मेरो वाइफबाट त पुरै सपोर्ट भएको हुनाले मलाई यो कन्टिन्यू गर्न गाह्रो चाहिँ नि भएन, रमाइलैसितले लाग्न सकियो। उही हो, अलिअलि यो मन्दिरहरू बनाउँदा यो जग्गासग्गा कसैले किन यसरी गरेको होला, यो केमा लाग्यो भन्ने पछाडि पछाडि अलिअलि कुरा भए, अगाडि नै भएन, चुनौती आएन। भगवान्ले जे जे गर्नुपर्ने उहाँले गर्नुभयो, यी सबै स्मुथली नै गए। सबभन्दा ठुलो कुरो I am very happy र त्यो ह्याप्पिनेस नै हो।
ती अघि पहिला गरेका कर्महरूमा हजुरलाई अहिले आएर पश्चाताप त कुनैमा पनि छैन नि यो अभियानमा लाग्दा?
के मलाई कुनै कुरामा पनि त्यस्तो मैले गरेकै जस्तो छैन, त्यसैले अह छैन। त्यो मलाई चाहिँ के भनेदेखि सायद त्यही ठिक गरे हुनाले यसमा लगाएको हो भन्ने लागेको छ। बरु पहिले चाहिँ नि गरिराखेको कुरामा ठिक गरेको जस्तो भएर यसमा बोलाएको होला भन्ने लाग्यो। मैले त त्यसरी हेरेको छु यो कामलाई।
दर्शकहरू, यो रोचक सत्सङ्गको बाँकी भाग हामी अर्को अङ्कमा प्रसारण गर्नेछौँ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।